ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा हरेक हप्ता कुराकानी गरिने कार्यक्रम केएफए बिजनेस अफेयर्समा यहाँहरूलाई स्वागत छ। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ र हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। म Rajesh Pandey, KFA business affairs brought to you by KFA bank, banking बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्छौँ। सँगसँगै देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी हुन्छ। 5:30 हाम्रो सेकेन्ड ब्रेकमा जानुभन्दा अघि एउटा क्वेसन हामीले यहाँहरूलाई सोध्ने गरेका छौँ, जसका केही सम्भावित उत्तर दिन्छौँ। एउटा सही, बाँकी गलत। यहाँले आफूलाई लाग्ने सही अप्सन वा आन्सर एसएमएसबाट पठाइदिने गर्नुभएको छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। त्यसै गरी सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समै यहाँहरूलाई दिने गरेका छौँ। त्यसैले पनि आज पनि सम्पूर्ण आर्थिक गतिविधिका लागि केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। र आज एउटा महत्त्वपूर्ण विषयमा हामी कुराकानी गर्छौँ। यदि तपाईँ बिजनेसमा चासो राख्नुहुन्छ वा बिजनेस कुनै पनि स्केलको तपाईँले गरिराख्नु भएको छ भने सेल्सको कुरा त आउँछ नै र sales as a tool to increasing profitability through growth आजको मुख्य विषय। सुन्दाखेरि लामो जस्तो लाग्यो होला। कुनै पनि कम्पनीको ग्रोथमा वा प्रफिटलाई ग्रो गराउनको लागि सेल्स कसरी टुलको रूपमा काम गर्न सक्छ वा हुन सक्छ, यसमा आज हामीले कुराकानी गर्छौँ। यसको थुप्रै कुराहरू छ। यसमा साँझ 6 बजीसम्म हामी कुराकानी गर्छौँ र जसको लागि मसँग स्टुडियोमा केएफए बिजनेस अफेयर्समा कुराकानीको लागि केएफएका सिइओ किशु झा स्टुडियोमा हुनुहुन्छ। उहाँसँगै आज हामी कुराकानी गर्छौँ। सबभन्दा पहिला केएफए बिजनेस अफेयर्समा किशु सर, यहाँलाई स्वागत छ।
Thank you Rajesh, thank you very much.
आजको यो जुन सेल्समा हामी कुराकानी गर्छौँ त्यसमा जानुभन्दा अघि साप्ताहिक आर्थिक गतिविधि, विकली इकोनोमिक अपडेट्स, देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसको बारेमा कुराकानी गर्छौँ। सर, यस हप्ताको लागि हामीसँग के छ?
बेसिकली अब अलिकति पोजिटिभ नोटबाट सुरु गरौँ र आज चाहिँ मैले दुइटै कुरा पोजिटिभ, जुन चाहिँ इकोनोमिक अपडेटमा दुइटै कुरा पोजिटिभ रूप चाहिँ लिएर आएको छु।
हजुर,
एउटा चाहिँ मैले यसो हेर्दाखेरि, यसो रिसर्च गर्ने प्रोसेसमा हाम्रो संसारभरि नै यो पोभर्टी चाहिँ बढ्दो छ, घट्दो छ, कस्तो छ त भन्ने कुरामा यसो रिसर्च गरिरहेको थिएँ। त्यसमा एउटा एकदम रमाइलो र राम्रो पोजिटिभ न्युज के पाएँ भने 1981, आजभन्दा लगभग 40 या लगभग त्यही वर्ष अगाडि 1981को डेटा हेर्ने हो भने 42% of world population was poor, World ब्याङ्कको रिपोर्ट अनुसार।
36 वर्ष अगाडि
यहाँ पुवरको डेफिनेसन के हो भन्दाखेरि $1.90 a डेभन्दा कम खर्च गर्न सक्नेलाई चाहिँ पुवर भन्दो रहेछ।
पुवर, गरिब मानियो।
सो बेसिकली एकदमै पुवर भनौँ न, एकदमै पुवर चाहिँ 42% थियो 1981मा। र अहिले 2013को डेटा हेर्दाखेरि, जुन चाहिँ अब रिसेन्ट र एकदम सबै रिसर्च भएको डेटा चाहिँ 2013मा देखिन्छ, हेर्दाखेरि त्यो घटेर 10.7%मा पुगेको छ। सो नियरली हामी लगभग 30%को यो पोभर्टीको चाहिँ घटेको छ। यो कसरी भयो भन्दा 1 बिलियन पपुलेसन चाहिँ यो पोभर्टीबाट माथि आएका छन्, पोभर्टीमा आएका छन् भने 4 बिलियन चाहिँ नन पोभर्टी चाहिँ पपुलेसन इन्क्रिज भएको रहेछ। सो यसले गर्दाखेरि यो वर्ल्ड ब्याङ्कको रिपोर्ट हो यो। सो वर्ल्ड ब्याङ्कले यो 30 मार्च 30मा निकालेको, पब्लिस गरेको जुन चाहिँ इकोनोमिक्समा पब्लिस भएको डेटा म हजुरलाई भन्दैछु, त्यो अनुसार ल्याएको रहेछ। र 2017सम्म चाहिँ यो अब हुँदा अलि रनिङ भइरहेको छ, त्योसम्म चाहिँ 9.1%मा यो अझ झर्ने भन्ने कुरा चाहिँ यो आएको रहेछ। So it's a very good sign हजुर संसारको लागि हजुरको, होइन।
यो संसारको लागि, संसारको लागि। हजुर,
र अर्को साउथ एसियाको कुरा गर्ने हो भने अब स्लगिस, यो वर्ल्डको स्लगिस इकोनोमी जति जे भए पनि South Asia has defied a sluggish world economy रहेछ। जो वर्ल्डको स्लगिस इकोनोमी जुन गरिरहेको छ त्योभन्दा त्यसलाई चाहिँ डिफाई गरेको छ। यसमा हेर्ने हो भने र यो डिफाईमा सबैभन्दा राम्रो कसले गरेको छ भन्दाखेरि दुईवटा बेसिकली देखिन्छ। एउटा इन्डियाको देखिन्छ इकोनोमीको ग्रोथ, अर्को चाहिँ भुटानको देखिन्छ मेजोरिटी इकोनोमीको ग्रोथ साउथ एसियाको जुन हेर्दाखेरि। अब इन्डियाको कुरा गर्ने हो भने 7.6को 2016मा 7.6को उनीहरूको रियल जिडिपी ग्रोथ छ। यो चाहिँ एट कन्सटेन्ट मार्केट प्राइस लिएको हो। 7.6% उसको जिडिपी ग्रोथ छ भने 2017मा यो 7.7 हुनेमा अनुमान गरिएको छ। भुटानको हेर्ने हो भने त 7.3बाट त्यो जम्प गरेर 9.8मा जाने हुने अनुमान गरिएको छ।
ओ
यसमा नेपालको हेर्दाखेरि नेपालको पनि हामी चाहिँ इन्क्रिज भएर यो चाहिँ हुन त डिक्रिजको अवस्था छ, यो इन्क्रिज भएर चाहिँ 5सम्म पुग्छ कि भन्ने अनुमान पनि यहाँ चाहिँ यो पनि अर्को वर्ल्ड ब्याङ्कको रिपोर्टले यसलाई देख्यो। अब यो चाहिँ सबै एट कन्सटेन्ट मार्केट प्राइसलाई लिएर चाहिँ यो गरिएको हो। र यसो हेर्दाखेरि चाहिँ साउथ एसिया पनि इन टर्म्स अफ इकोनोमिक एक्टिभिटीमा चाहिँ 2017सम्म चाहिँ अलिक ग्रोथै देखिन्छ। अब यसमा इन्भेस्टर्सहरूको कुरादेखि लिएर अलिकति इन्डियाको ग्रोथले चाहिँ अलिकति धेरै नै बढायो, किनभने इन्डियाको थोरै ग्रोथ भए पनि त्यो इन भल्युम अलिकति ठुलो हुन्छ नि त, त्यसमा त्यो भएको जस्तो देखिन्छ हजुरको।
ठुलो हुन्छ र यसको इन्फ्लुएन्स कतै न कतै हामी लगायत अरू देशहरूलाई पर्नु स्वाभाविक नै रहन्छ।
अफकोर्स हामी नेबरिङ कन्ट्री भएको हुनाले त उसको पोजिटिभ इन्फ्लुएन्स पनि हामीलाई केही न केही परिहाल्छ, नेगेटिभ इन्फ्लुएन्स त झन् हामीलाई परि नै हाल्छ हजुरको।
ओके, विकली इकोनोमिक अपडेट, साप्ताहिक आर्थिक गतिविधिमा आज यो दुईटा कुरा रह्यो। केएफए बिजनेस अफेयर्स यहाँ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र आज मसँग केएफएका सिइओ किशोर झा स्टुडियोमा हुनुहुन्छ। र अब हामी केही बेरपछि यदि प्रोफिटेबिलिटी थ्रु ग्रोथ कुनै पनि बिजनेसमा गर्ने हो भने सेल्स कसरी टुलको रूपमा युज हुन्छ, यसमा मुख्य हामी कुराकानी गर्छौँ र यो कुराकानी आज लामै छ, त्यसैले अलिकति अगाडि 1-2 मिनट अगाडि नै म ब्रेक लिउँ। ब्रेकपछि फर्केर आउँदा आजको मुख्य विषयमा कुराकानी हुन्छ। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ, म राजेश पाण्डे र आज मसँग केएफएका सिइओ किशोर झा स्टुडियोमा हुनुहुन्छ। KFA business affairs brought to you by KFA. यदि एमबिए प्रोग्राम वा BHM program, general banking course वा विभिन्न खाले क्र्यास कोर्सेस जुन ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने छन्, यदि तपाईँ यो एरियामा आउन चाहनुहुन्छ ब्याङ्क, ब्याङ्किङ वा बिजनेसमा र आफ्नो करियर, आफ्नो भाग्य, आफ्नो भविष्य यदि यतैतिर देख्नुहुन्छ वा यो एरियाको लागि आफू बनेको जस्तो लाग्छ भने केएफएले विभिन्न किसिमबाट तपाईँलाई सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर। र अब भने मुख्य विषयमा कुराकानी गरौँ। सर र पढ्ने हो भने विषय लामो छ, तर भन्न खोजेको के भने कुनै पनि कम्पनीको प्रफिट ग्रोथको लागि सेल्स कसरी टुलको रूपमा युज हुन सक्छ वा सेल्सले कसरी काम गर्न सक्छ भन्ने विषयमा कुराकानी गर्छौँ। यसमा कुराकानी गर्दाखेरि सबभन्दा पहिलो कुरा त के भने हामीले प्रफिटको ग्रोथ सेल्सबाट मात्रै सम्भव छ कि अरू कुनै किसिमबाट पनि सम्भव छ? पहिला पहिला यसमा अलिकति कुराकानी गरौँ।
राम्रो क्वेसन सोध्नुभयो रहेछ। कुरा के हो भन्दाखेरि कुनै पनि संस्था, कुनै पनि अर्गनाइजेसनको ग्रोथ चाहिँ दुईवटा एस्पेक्टबाट हुनसक्छ। इन टर्म्स अफ ग्रोथ नभनौँ तर प्रफिटेबिलिटी चाहिँ दुईवटा एस्पेक्टबाट हुनसक्छ।
हजुर,
एउटा चाहिँ यो टप लाइन बढाउने भन्छ। फाइनेन्सको स्टुडेन्ट्सहरूलाई त फाइनेन्सको साथीहरूलाई थाहा हुन्छ कि तिनवटा टर्मिनोलोजी युज हुन्छ। एउटा टप लाइन भन्छ। टप लाइन भनेको चाहिँ रेभेन्यू बढाउनेलाई टप लाइन भन्छ। सो एउटा अर्गनाइजेसनले 1000 सेल्स गर्यो भने उसको टप लाइन 1000 भयो भन्नुहोस् न। भने अर्को भनेको चाहिँ मिडल लाइन भन्छ। मिडल लाइन भनेको चाहिँ बेसिकली कस्ट। सो जति रेभेन्यू गरे पनि यदि कस्टमा कन्ट्रोल गर्न सकिएन भने त्यसले केही न केही असर पार्छ र त्यो असर पार्ने कुरालाई चाहिँ बटम लाइन भन्छ। बटम लाइन भनेको चाहिँ प्रफिट। कोही गएर चाहिँ तिम्रो अर्गनाइजेसनको बटम लाइन कति हो भन्यो भने उसले प्रफिट सोधिरहेको भन्ने बुझ्नु पऱ्यो। मिडल लाइन कति हो भनेर सोध्यो भने उसले कस्ट सोधिरहेको भन्ने बुझ्नु पऱ्यो। टप लाइन कति हो भने उसको रेभेन्यू सोधेको भन्ने बुझ्नु पऱ्यो। यो उसमा हेर्ने हो भने कुनै पनि अर्गनाइजेसनको प्रफिटेबिलिटी चाहिँ आइदर टप लाइन बढेर हुन्छ, टप लाइन भनेको रेभेन्यू बढाएर हुन्छ, अर मिडल लाइन घटाएर हुन्छ। भनेको मतलब कस्टलाई हामीले घटाएर हुन्छ।
घटाएर।
अब स्टेजेसहरू हजुर हो,
अनि यो त घरमै पनि हुन्छ नि, घरकै खर्च घटाएर पनि सेभिङ बढाउँ परिवार बलियो भयो, वा आम्दानी बढाउँ परिवार बलियो भयो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली त्यही कुरा रिफ्लेक्ट हुन्छ।
ठ्याक्कै त्यही नै कुरा बिजनेसमा रिफ्लेक्ट हुँदो रहेछ।
र संसारभरि हेर्ने हो भने 20 वर्ष 25 वर्ष अगाडिको एरालाई चाहिँ हामी एरा अफ एफिसियन्सी भन्छौँ क्या। सो संसारभरिको कुरा गर्दैछु म। एरा अफ एफिसियन्सीको बेलामा के हुन्थ्यो भन्दाखेरि मिडल लाइनमा कन्ट्रोल हुन्थ्यो, एफिसियन्ट बनाउने, जसै होस् कमभन्दा कम रिसोर्सले बढीभन्दा बढी प्रोडक्टिभिटी कसरी निकाल्ने भन्ने हिसाबले चाहिँ कमभन्दा कम रिसोर्स युज गर्नु भनेको भने मतलब कमभन्दा कम खर्च money is a very ठुलो र इम्पोर्टेन्ट रिसोर्स हुन गयो।
खर्चमा
सो त्यति बेलामा चाहिँ सिस्टम्सहरूलाई इन्ट्रोड्युस गरेर प्रोसेस रिइन्जिनियरिङहरू गरेर लिन एन्ड मिन बनाएर धेरै धेरै अर्गनाइजेसन्सहरूले, ठुला ठुला आइबिएम जस्ता कम्पनीहरूले, ठुला ठुला कम्पनीहरूले चाहिँ यो इरा अफ एफिसियन्सीमा चाहिँ मिडल लाइनमा काम गरेर चाहिँ आफ्नो बनायो, in terms of profitability generate गर्थ्यो। 10 वर्ष जतिको अगाडिको कुरा अब नेपालमा त भर्खर भर्खर लागू भएको छ, यो इरा अफ एक्विजिसन भन्छ। सो संसारभरि के हुन थाल्यो भन्दाखेरि एउटा कम्पनीको आजको दिनमा चाहिँ 100 करोडको चाहिँ रेभेन्यू छ। अब उसले उसको रेभेन्यू बढाउनु पऱ्यो भने उसले अर्को 100 करोड भएको कम्पनीलाई किनिदियो भने उसको अब रेभेन्यू 200 करोड भयो।
हो,
सो यसरी चाहिँ इरा अफ एक्विजिसनमा चाहिँ एउटा कम्पनीले अर्को कम्पनीलाई एक्विजिसन गर्दै चाहिँ ग्रोथ गर्ने र त्यो ग्रोथबाट चाहिँ प्रफिटेबिलिटी निकाल्ने भन्ने कुरा भयो। अब हजुरलाई त एउटा कुरा भन्नै पर्छ कि इन्डियामा यस्ता यस्ता कम्पनीहरू जुन खडा हुन थाले, जुन चाहिँ जसको उद्देश्य नै भोलिको दिनमा मेरो जेनेरेसनले युज गरोस् यो कम्पनी भन्ने, जसको उद्देश्य नै कम्पनी खडा हुने अलिकति राम्रो गर्ने, इस्टाब्लिस हुने र अरूलाई बेचिने। सो बेचिनेको लागि पनि कम्पनी खडा हुन थाल्यो। सो यही इरा अफ एक्विजिसनमा चाहिँ बेचिने कम्पनीहरू पनि धेरै खडा हुन थाल्यो, जसले गर्दाखेरि चाहिँ सो अलिकति अनअर्ग्यानिक ग्रोथ भनौँ न चाहिँ इस्टाब्लिस हुन थाल्यो। अब आजको दिन चाहिँ हेर्ने हो भने के देखिएको छ भने इन्टरनेसनल पनि अब एक्विजिसन हुने जति भइसकेको छ, लिन एन्ड मिन हुने जति भइसकेको छ। अब भनेको चाहिँ अहिलेको एरा भनेको एरा अफ ग्रोथ हो। सो प्रफिटेबिलिटी केले बढाउने त भन्दाखेरि लिन एन्ड मिन भएर भएन, अनअर्ग्यानिक ग्रोथ गरेर भएन कि यसले चाहिँ इरा अफ ग्रोथ अब ग्रो गर्नु पऱ्यो भनेको टप लाइन बढाउनु पऱ्यो। टप लाइन बढाउने भने मतलब रेभेन्यू बढाउने, तपाईँ आज जति बेचिरहनु भएको छ त्योभन्दा बढी बेच्ने। अब त्योभन्दा बढी बेच्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि एउटै मात्र उपाय के छ भन्दा कि त तपाईँले भएको मार्केटलाई बढाउन सक्नु पऱ्यो, किनभने बढी आज 100 बेचिरहनु भएको छ 200 बेच्नु पऱ्यो भने कि त मार्केटको साइज नै बढाउन सक्नु पऱ्यो, कि त तपाईँले भएको मार्केट साइजबाट कम्पिटिटरकोबाट लिएर आफूले आफ्नो आफ्नो ग्रोथ चाहिँ गराउनु पऱ्यो।
हो,
So eating from the same pie भन्छ नि, हिजोको दिनमा 100 मार्केट साइज थियो, तपाईँको मार्केट सेयर 10% थियो, 10 रुपियाँ थियो भने अब तपाईँको 100 नै मार्केट साइज भए पनि तपाईँले 20% बढाउनको लागि त तपाईँले अरू कसैको 10% त लिनु पऱ्यो नि त।
खाइदिनु पर्यो।
हो, सो यो खाने र यो ल्याउने र मार्केट साइज बढाउने र यो खाने विधालाई चाहिँ हामी सेल्स एन्ड मार्केटिङ भनेर बुझ्छौँ कि।
यसमा त हामी कुराकानी गर्छौँ नै।
हजुर,
सो दुवै कुरामा ध्यान दिन सकिन्छ कि सकिँदैन? माथि पनि बढाउने, बिचको पनि घटाउने।
एकदमै सकिन्छ। यो त सबैभन्दा बेस्ट वे त यही नै हो र यही नै फलो गर्नुपर्छ। माथि पनि बढाउनु पर्यो र बिचमा पनि हामीले घटाउँदाखेरि नै सबैभन्दा राम्रो रिजल्ट चाहिँ त्यसबाटै आउँछ। यो बेसिकली अझ अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्टर अझ पनि म के कुरा गर्न चाहन्छु भने एउटा मान्नुहोस् न, एउटा ठुलो हामीसँग बाल्टिन छ, त्यो बाल्टिन प्वाल परेको छ, मान्नुहोस् 20-30 ठाउँमा प्वाल परेको छ। अब हाम्रो यो बाल्टिन यदि टन्न भरिने हो भने मतलब यो बाल्टिनलाई हामी संस्थाको एकछिनलाई इन्डिकेसन गरौँ।
हजुर हजुर,
सपोज एउटा संस्था चाहिँ त्यो बाल्टिन हो भने त्यो पानी माथिबाट आउनु, त्यो पानी भरिनु र पानी कस्टमर अथवा रेभेन्यू मान्ने हो भने पानी टन्न बाल्टिनमा हुनु भनेको हाम्रो टार्गेट भयो। माथिबाट पानी खोलेर धाराबाट आउने प्रोसेसलाई चाहिँ सेल्स एन्ड मार्केटिङकोबाट त्यो धाराबाट पानी आउने भयो। तर यो जुन प्वालहरू हुन्छ नि, यो प्वालहरू भनेको चाहिँ के हो भने भएको कस्टमरले छोडेर पनि जान्छन्।
हो हो,
सो कतिपय कस्टमरले चाहिँ छोडेर जाने प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि नेचुरल छोडेर जाने पनि हुन्छ। जस्तै कुनै कस्टमर ब्याङ्क रप्टै भयो, कुनै कस्टमर ठाउँ नै छोडेर गए, कुनै कस्टमर मऱ्यो। धेरै कुराले चाहिँ तपाईँ जति राम्रो गरे पनि कस्टमरले छोड्न सक्छ,
भनेको त्यो प्वाल बसी नै राख्छ।
बसी नै राख्छ, एउटा नेचुरल प्वाल हुन्छ। तर अर्को सबैभन्दा ठुलो customer quit is because they are dissatisfied with the service. तपाईँले प्रोभाइड गरेको सर्भिस चाहे प्रडक्टमा होस्, चाहे सर्भिसमा होस्, चाहे प्रडक्ट प्रोभाइड गर्नुभएको छ भने त्यसबाट डिससेटिस्फाइड भएर चाहिँ कस्टमर जाने पनि अर्को धेरै प्वालहरू पनि हुँदो रहेछन्। सो यो प्वालहरू टाल्ने विधालाई चाहिँ फेरि अर्कै विधा भन्छ, त्यो चाहिँ कस्टमर केयर अथवा कस्टमर सर्भिस भन्ने कुरा आयो। एकचोटि कस्टमर तपाईँको बाल्टिनमा आइसकेपछि त्यसलाई कसरी रिटेन गरेर राख्ने भन्ने कुरा चाहिँ कस्टमर केयर अथवा कस्टमर सर्भिसले हेर्ने भयो। किनभने त्यो प्वाल जति बढी भयो जति फेरि सेल्स एन्ड मार्केटिङ खनाएर पनि केही काम छैन।
लाग्दैन। र यसमा त हामीले मलाई लाग्छ कुनै एउटा एपिसोडमा कुरा पनि गरेका थियौँ।
कुरा पनि गरेको थियौँ हजुर।
सो हामीले सेल्स जुन प्रफिटेबिलिटी बढाउनको लागि सेल्स एउटा मेजर टुलको रूपमा हुनसक्छ, जुन माथिको प्रफिट बढाउने भन्ने कुरा भयो, ग्रोथ बढाउनको लागि कुनै पनि कम्पनीको भन्यो, त्यसमा सेल्स बेच्नु मात्रै सेल्स हो, मतलब एउटा सामान छ, त्यसको प्रडक्सन छ, त्यो मैले कन्ज्युमरलाई बेचिदिएँ, यही मात्रै कुरा हो कि यसको कन्सेप्ट अलिकति भेग छ योभन्दा?
सेल्स एन्ड मार्केटिङ पहिला दुईवटा हामीले टर्मिनोलोजी युज गर्छौँ जेनरली, र यहाँ अलिकति मिसकन्सेप्सन छ मार्केटमा।
हो हो
लाइक फर इक्जाम्पल मैले कोही मान्छे चाहिँ कस्टमर, कुनै सेल्स मान्छे अथवा कुनै अफिसमा काम गर्ने मान्छे चाहिँ बिजनेस लिन गइरहेको छ कुनै ठाउँमा, कुनै कस्टमरका भेट्न गइरहेको छ बिजनेस माग्नको लागि, अनि कहाँ जान लाउनु भएको तपाईँ भनेर सोधेँ भने मैले म मार्केटिङ गर्न जान लागेको भन्नुहुन्छ।
हो
सो बेसिकली मार्केटिङलाई एउटा टर्मिनोलोजीको रूपमा जान्छ र कसैले भन्यो भने म जिन्दगीमा भोलि पर्सि ठुलो भएर त मार्केटिङको काम गर्दिनँ है, मलाई त एकदम लाज लाग्छ भन्ने कुराहरू पनि हामी स्टुडेन्टसँग क्लोजली काम गर्ने भएको हुनाले यो मार्केटिङ भन्ने कुरालाई त्यसरी प्रयोग भएको देखिन्छ। जबकि यो सेल्स एन्ड मार्केटिङ भनेको कम्प्लिटली दुईवटा डिफ्रेन्ट विधा हो। ठुला ठुला अर्गनाइजेसनमा त सेल्स डिपार्टमेन्ट अलग हुन्छ, मार्केटिङ डिपार्टमेन्ट नै अलग हुन्छ। अब मार्केटिङ र सेल्समा पहिला डिस्टिङसन बुझ्नु पऱ्यो, सेल्सको बुझ्नुभन्दा अगाडि। अब मार्केटिङ भनेको चाहिँ के हो भन्दाखेरि मार्केटिङ मिक्स भन्छ नि, प्रडक्ट।
हो,
सो प्रडक्टको यदि तपाईँ डिजाइन गर्दै हुनुहुन्छ भने त्यो पनि मार्केटिङ भयो। प्राइस, तपाईँले कुनै प्रडक्टको प्राइस फिक्स गर्दै हुनुहुन्छ भने त्यो पनि मार्केटिङमै पर्यो। प्रमोसन, यसलाई कसरी प्रमोट गर्ने, कस्तो टुल्स युज गर्ने, एडभर्टाइजमेन्ट गर्ने, एफएम गर्ने, होर्डिङ बोर्ड राख्ने, डाइरेक्ट मार्केटिङ गर्ने, के गर्ने भन्नुहुन्छ भने त्यो पनि मार्केटिङमै भयो।
मार्केटिङमै भयो प्लेस।
प्लेस, कस्तो कुन प्लेसमा, सो यो सबै 6 P's 7 Psम्म पुगिसकेको अवस्था छ। यो सबै पिजहरू चाहिँ यो मार्केटिङको विधामा आइपुग्यो। सो मार्केटिङ गर्ने भनेको मतलब कहीँ बाहिर गएर कस्टमरलाई कन्भिन्स गरेर मेरो बिजनेस लिन आउनुलाई चाहिँ हामीले मार्केटिङको टर्मिनोलोजी दिन अलिकति मिल्दैन। सो अब मार्केटिङ कहाँ सिद्धिन्छ र सेल्स कहाँबाट सुरु हुन्छ भन्ने प्रश्न भयो। तर सेल्स पनि part of the whole process त हो।
हो,
जुन बेलासम्म तपाईँलाई कस्टमरको नाम, ठेगाना, र यो कस्टमर चाहिँ हाम्रो लागि पोटेन्सियल कस्टमर हुनसक्छ है भन्ने खालको लिस्ट तपाईँले कहीँबाट पाउनुभयो, त्यो ल्याइदिने काम र त्यो मार्केटलाई सेन्सिटाइज गर्ने काम चाहिँ मार्केटिङले भयो। तर एकचोटि त्यो नाम र ठेगाना आइसकेपछि त्यसलाई कन्भर्ट गरेर आफ्नो प्रडक्ट अथवा आफ्नो सर्भिस लिन लाउने विधा, त्यो आइसकेको लिस्ट पछिको विधालाई चाहिँ हामी सेल्स भन्छौँ।
सेल्स भन्छौँ।
सो सेल्स भनेको चाहिँ तपाईँको पोटेन्सियल कस्टमर्सहरूको आइडेन्टिफिकेसन होस् या नहोस्, त्यो लिस्ट अगाडि आइसकेपछि त्यो लिस्टमा तपाईँ अब फर्दर काम गर्न थाल्नुहुन्छ भने तपाईँ सेल्स एक्टिभिटीमा हुनुहुन्छ। फर इक्जाम्पल, तपाईँ अपोइन्टमेन्ट लिन खोज्दै हुनुहुन्छ उसको, तपाईँ सेल्स एक्टिभिटी गर्दै हुनुहुन्छ। तपाईँ फर्स्ट मिटिङमा जानुभयो, भेट्न जानुभयो उहाँलाई, तपाईँ सेल्स एक्टिभिटी गर्दै हुनुहुन्छ।
अब त्यसले सामान बिक्ने कि नबिक्ने भन्ने कुरा डिफाइन गर्छ।
डिफाइन गर्छ।
यस।
एकचोटि मात्र भेटेर नपुग्न सक्छ, दुईचोटि, पाँचचोटि, 10चोटि भेट्न सक्नुपर्छ। आएर प्रपोजल बनाउँदै हुनुहुन्छ, सेल्स एक्टिभिटी गर्दै हुनुहुन्छ। फलोअप कल गर्दै हुनुहुन्छ, सेल्स एक्टिभिटी गर्दै हुनुहुन्छ। उहाँलाई कहिले गएर रेस्टुरेन्टमा लग्दै हुनुहुन्छ खुवाउनुको लागि, रिलेसनसिप बढाउनलाई, तपाईँ सेल्स एक्टिभिटी गर्दै हुनुहुन्छ। र यो सेल्स एक्टिभिटीमा पनि तपाईँले गएर प्रमोसन अलिकति गर्नुपर्छ, के बोल्नुपर्छ, आफ्नो प्रडक्टको बारेमा भन्नु त पऱ्यो, तर यो सबै सेल्स एक्टिभिटीकै अन्तर्गतमा परे। तर नाम लिनुभन्दा अगाडि कहाँ छ मेरो कस्टमर, त्यो कस्टमरलाई कसरी चाहिँ हाम्रो प्रडक्टको बारेमा इन्फर्मेसन दिने, कस्तो प्रडक्ट लिएर जाने, त्यो प्रडक्टको प्राइसिङ कस्तो राख्ने, त्यसको ब्रान्डिङ कसरी गर्ने, त्यसको प्याकेजिङ कसरी गर्ने, उसले कसरी थाहा पाउने भन्ने त्यो सबै मार्केटिङ भयो।
उसले कसरी थाहा पाउँछ भन्ने कुरा, स्ट्राटेजी डिजाइन गर्ने, यो सबै मार्केटिङमा पर्यो। ए, भनेको मसँग एउटा कुनै प्रडक्ट छ, त्यसको बारेमा तपाईँलाई कुनै किसिमबाट भन्नु मार्केटिङ भयो। तर
भन्नु मात्रै होइन हजुर, प्रडक्ट डिजाइन गर्नु नै पनि मार्केटिङ भयो।
मार्केटिङ भयो, त्यसको पैसा कति पर्छ, के पर्छ, कहाँ राख्ने, तपाईँले बुझ्ने, सबै मार्केटिङ भयो।
हजुर, कति राख्नु, कसरी राख्ने, कुन ठाउँमा डिस्ट्रिब्युसन च्यानल के राख्ने, कहाँ, सबै मार्केटिङ भयो।
तर तपाईँलाई आएर भेटेर मैले अस्ति तपाईँले त्यो होर्डिङ बोर्डमा देख्नु भएको सामान हाम्रो हो, यसको पैसा यति पर्छ, तपाईँलाई यति डिस्काउन्ट, यसरी किन्नु, सर्भिस यो भन्यो भने अब यो सेल्स भयो।
हजुर हजुर हजुर, हो, यो सेल्स भयो भनेको तपाईँ कुनै कस्टमर, मार्केटिङले तपाईँलाई लिड्स दिन्छ क्या।
हो,
मार्केटिङले तपाईँलाई ल है यो कस्टमर पोटेन्सियल कस्टमर हुनसक्छ, यति आएका छन्, ल यो लिड्स तिम्रो हो भनेर सेल्स डिपार्टमेन्टलाई दिन्छ।
एक्ज्याक्टली
अब सेल्स डिपार्टमेन्टको काम यो लिड्स पाएदेखि कि ऊ तपाईँको कस्टमर हुन्छ कि तपाईँको कस्टमर हुँदैन, त्यो स्टेजसम्म अथवा फ्युचर कस्टमर हुन्छ भन्छौँ हामी चाहिँ, कस्टमर भएन भन्दैनौँ कि हामी फ्युचर कस्टमर भयो भन्छौँ,
हुँदैन भनेको हामी त्यति त्यति चाँडै क्विट पनि गर्दैनौँ।
क्विट गर्दैनौँ हामी। पार्किङ लट भन्ने सब टर्मिनोलोजी सेल्समा काम गर्ने मान्छे हामी युज गर्छौँ कि ऊ पार्किङ लटमा राख्यौँ हामीले। अहिले हाम्रो आजको दिनमा हाम्रो होइन, तर उसलाई पार्किङ लटमा छ, उसलाई फेरि फ्युचर अपर्च्युनिटिज हामी ट्राई गर्छौँ भनेर हामी राख्छौँ। सो त्यो सबै प्रोसेस चाहिँ हाम्रो सेल्स एक्टिभिटीमा पर्छ।
सो यो त इन्ट्रेस्टिङ लाग्यो। साइन्स र आर्ट दुवैको कुरा हुन्छ, सेल्समा कुरा गर्ने हो भने, मार्केटिङमा कुरा गर्ने हो भने। सो अलिअलि साइन्स जस्तो पनि देखिन्छ सब कुराहरू, किनभने पैसाको कुरा छ, स्ट्राटेजीको कुरा छ, प्लेसको प्रमोसनको कुराहरू छ, आर्टको कुरा पनि बसेर कुराकानी गर्ने ओर्ने कुराहरू पनि छ। यो के हो सर?
अब यो चाहिँ इन्ट्रेस्टिङ छ के यो डिस्कसन कि सेल्स भनेको, यदि सेल्स भनेको अब गएर कुरा गर्ने र ल्याउने हो भने सेल्स आर्ट हो कि सेल्स साइन्स हो भन्ने कुरा छ होइन। अब आर्ट भनेको केलाई बुझिन्छ? आर्ट भनेको त कला हो। र जेनरली हामीले सोद्धाखेरि मार्केटमा म कहीँ इन्ट्रेक्सन गरेर सोद्धाखेरि, कसैलाई सोद्धाखेरि चाहिँ सर आर्ट हो भनेर चाहिँ बढी आउँछ, किनभने साइन्स त के होला, साइन्स त भइसक्यो, प्राइसिङ भइसक्यो, फिक्स भइसक्यो प्लेस, तर अब त गएर बेच्ने हो, बेच्ने भनेको त कला हो नि त, मान्छेले गएर कुरा गर्ने भन्ने कुरा भयो।
हो।
तर सरप्राइजिङली हामीले हेर्ने हो भने स्ट्रक्चर सेल्स प्रोसेसमा 50-50% को चाहिँ रोल हुन्छ साइन्सको। फर इक्जाम्पल म हजुरलाई भनौँ एउटा सानो इक्जाम्पल, एउटा तपाईँको एउटा पसल छ, रिटेल स्टोर छ भन्नुहोस् न, त्यहाँ 100जना कस्टमर आउँछ दिनको, 100जना कस्टमर आउँछ र हरेक कस्टमरमा जम्मा 10जनाले मात्र तपाईँको सामान किन्छ र हरेकजनाले एकजनाले 1 रुपियाँको बराबर सामान किन्छ अरे, मान्नुहोस् एभरेज सेल्स तपाईँको 1 रुपियाँ छ अरे भने तपाईँको 190जनाले त किनेन नि त। सो 90जनाले नकिनिसकेपछि तपाईँको के हो भन्दाखेरि तपाईँको 10जनाले किन्यो 100जना मध्येमा तपाईँको कन्भर्जन रेसियो भन्छौँ हामी यसमा शब्द, कन्भर्जन रेसियो तपाईँको 10% मात्रै भयो। सो 10% कन्भर्जन रेसियोले तपाईँले कति रेभेन्यू जेनेरेट गर्नुभयो, 10 रुपियाँ रेभेन्यू तपाईँले जेनेरेट गर्नुभयो। अब मान्नुहोस् तपाईँको यो एउटा महिनाको टार्गेट चाहिँ 30 दिन काम गर्नु छ भने 500 रुपियाँको टार्गेट छ अरे, दिनको तपाईँले 10 रुपियाँ जेनेरेट गर्नुभएको छ, तपाईँको कन्भर्जन रेसियो 10%ले गर्दाखेरि, तर तपाईँको टार्गेट चाहिँ 500 रुपियाँ छ भन्यो भने त यसै हिसाबले गर्ने हो भने त 30 दिन काम गर्दाखेरि इन्टु 10 गर्दाखेरि त 300 रुपियाँ मात्रै हाम्रो रेभेन्यू आउने देखिन्छ। अब 500 रुपियाँ पुऱ्याउनलाई के गर्ने त? कन्भर्जन रेसियो त चेन्ज हुँदैन, कन्भर्जनलाई चेन्ज गर्न गाह्रो छ हेर्नुहोस्। सो अब यो 500 कहाँ पुऱ्याउने भन्दाखेरि अब हामीले हिसाब गर्न थाल्नु पऱ्यो क्या। सो 500 पुऱ्याउनको लागि हामी कतिवटा कस्टमरका जाने, कतिवटा कस्टमरलाई भेट्ने, कतिवटा कस्टमरलाई एक दिनमा भेट्ने, त्यो कस्टमर कस्तो खालको हुनुपर्छ, यो सबै म्याथमेटिकल क्यालकुलेसन्स हामीले गर्नुपर्छ। कस्टमरलाई भेट्नुभन्दा अगाडि त्यहाँ ठुलो म्याथमेटिकल क्यालकुलेसन, ठुलो साइन्स चाहिँ तपाईँको एप्लाई भएको हुन्छ कि कतिजनालाई भेट्ने, कतिजनालाई भेट्दाखेरि आउँछ। सो अब भन्नुहोस् न, अब 500जना पुऱ्याउन त 50 तपाईँको एटलिस्ट तपाईँले चाहिँ 500जना मान्छे त तपाईँको यहाँ चाहियो होइन। 500जना मान्छे तपाईँले 500जना मान्छे तपाईँले कसरी ल्याउने त?
त्यो अब कसरी ल्याउने भन्ने प्रोसेसमा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँ साइन्सको एस्पेक्टमा, म्याथमेटिकल एस्पेक्टमा तपाईँ जाँदै हुनुहुन्छ। तर त्यो मान्छेलाई भेटिसकेपछि अब आर्टले चाहिँ के गर्छ भन्दाखेरि आर्टले चाहिँ तपाईँको कन्भर्जन रेसियोलाई इन्क्रिज गर्छ। भनेको मतलब 100जना मान्छे आएको छ भने तपाईँको कलाले तपाईँले 10जनालाई होइन 15जनालाई निकाल्न सकिन्छ।
रिजल्ट निकाल्न सकिन्छ,
90जना निकाल्न सक्नुहुन्न तपाईँ, एउटा हरेक मान्छेको लिमिटेसन हुन्छ, प्रडक्टको लिमिटेसन हुन्छ। तर 10जना तपाईँको कन्भर्जन छ भने 15जनाको निक्लेला। तर मान्छे नै तपाईँको 100जनाभन्दा बढी बोलाउनको लागि चाहिँ ल्याउन चाहिँ तपाईँले अब म्याथमेटिक्स गर्नुपर्छ, तपाईँले भिजिट गर्नुपर्छ, प्लान्स बनाउनुपर्छ, डाइरेक्सन गर्नुपर्छ, कहाँ जाने, कुन मेरो मार्केट हो, कहाँ जाँदाखेरि मलाई बढी आउँछ भन्ने त्यो होल किसिमको प्लानिङ र एक्टिभिटी गर्नुपर्छ। त्यसमा धेरै म्याथमेटिक्स इन्भल्भ हुन्छ।
ओके, आज हामी केएफए बिजनेस अफेयर्समा कुनै पनि कम्पनीको प्रोफिटेबिलिटी ग्रोथको लागि सेल्स एज अ टुल कसरी युज हुन सक्छ भनेर हामी कुराकानी गर्दैछौँ र जसका लागि केएफएका सिइओ किशु झा मसँग स्टुडियोमा हुनुहुन्छ। र यो कुराकानी साँझ 6 बजीसम्म चल्छ। इन्ट्रेस्टिङ, अझै धेरै कुराकानी गर्न बाँकी छ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजीसम्म सुन्दै गर्नुहोला। अझ 5:34 भइसक्यो। कुराकानी इन्ट्रेस्टिङ भएकोले 4 मिनट्स हामीले एक्स्ट्रा लियौँ। ब्रेकमा जानुपर्ने बेला भयो, तर ब्रेकमा जानुभन्दा अघि परम्परा अनुसार एउटा क्वेसन हामीले यहाँबाट राख्नुपर्ने हुन्छ। मलाई लाग्छ यसको अब्भियस आन्सर यहाँहरूलाई थाहा हुनुपर्छ। आज चाहिँ हामीले अलिक अलिक सजिलै क्वेसन भयो कि जस्तो लाग्छ मलाई। सेल्स के हो? Option A art, option B science, option C दुवै। यहाँलाई कुन सही जस्तो लाग्छ? मोबाइलको मेसेज बक्समा जानु, सबै टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन ए, बी वा सीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। बिए स्पेस यहाँलाई लाग्ने सही अप्सन स्पेस यहाँको पुरा नाम पुरा ठेगाना र यसलाई 2000मा सेन्ड गरिदिनु होला। र programme KFA business affairs radio कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ, म राजेश पाण्डे र आज केएफएका सिइओ किशु झा हुनुहुन्छ। र यदि तपाईँले पहिलोपल्ट यो programme KFA business affairs radio कान्तिपुरमा सुन्दै हुनुहुन्छ भने प्रोग्रामको नाममै बिजनेस भएको कारणले गर्दाखेरि हामी ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने हरेक हप्ता फरक फरक विषयमा कुराकानी गर्छौँ र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा आउनुहुन्छ र यो ब्याङ्क, ब्याङ्किङ, बिजनेस यही सबमा कुराकानी हुन्छ। सँगसँगै देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौँ। र 5:30 जसमा हामी हाम्रो दोस्रो ब्रेक लिन्छौँ, त्यसमा जानुभन्दा अघि एउटा क्वेसन यहाँहरूलाई सोध्छौँ, केही सम्भावित उत्तर दिन्छौँ, जसमा एउटा सही बाँकी गलत। यहाँले आफूलाई सही लाग्ने अप्सन वा आन्सर एसएमएसबाट हामीलाई पठाउनुहुन्छ। जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर हरेक हप्ता प्राप्त गर्नुहुन्छ। र सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले मार्केट अपडेटबाट यहाँहरूलाई केएफए बिजनेस अफेयर्समै दिने गरेका छौँ। त्यसैले पनि ब्याङ्क, ब्याङ्किङ, बिजनेस यी सम्पूर्ण आर्थिक गतिविधिका लागि पनि हरेक हप्ता यदि बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजीसम्म यहाँले सुन्नुभयो भने राम्रै गर्छ। र आज हामीले यो कुनै पनि कम्पनीको प्रोफिटेबिलिटी को ग्रोथको लागि सेल्स कसरी टुलको रूपमा युज हुन सक्छ यसमा कुराकानी गरिरहेछौँ र सँगसँगै एउटा क्वेसन पनि यहाँलाई सोधिरहेछौँ, सेल्स के हो? Option A art, option B science, option C दुवै। यहाँलाई कुन सही जस्तो लाग्छ? A art, B science, option C दुवै। मोबाइलको मेसेज बक्समा जानु, सबै टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए, स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए, बी, सीमा जुन ठिक लाग्छ टाइप गर्नुहोस्, एउटा स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गरेर यसलाई 2000मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम अनाउन्स गर्छौँ, तपाईँ नै पनि पर्न सक्नुहुन्छ र केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर तपाईँले प्राप्त गर्नुहुनेछ। र देशभरिबाट आज त निकै ठुलो सङ्ख्यामा एसएमएस हामीले प्राप्त गरिरहेछौँ। म आजको मुख्य विषयमा लाग्छु। हामीले सेल्समा कुराकानी गऱ्यौँ, मार्केटिङको कन्सेप्टलाई पनि यहाँले साह्रै राम्रोसँग डिफाइन गरिदिनु भयो। ग्रोथमा सेल्सले कसरी हेल्प गर्छ कुनै पनि अर्गनाइजेसनको प्रफिटको ग्रोथमा, यो कुरालाई पनि बताउनु भयो। त्यसो भए सेलिङको पनि टाइप हुन्छ, सेलिङ विभिन्न किसिमबाट गर्न सक्ने हुन्छ कि जे पनि बेच्ने नै हो उस्तै हो भन्ने जस्तो हुन्छ?
सेलिङ, अब सेल्सलाई हामीले म्याथ्स अथवा साइन्स एन्ड आर्ट दुइटै भनिसकेपछि यसबाट के बुझिन्छ भने अरू कुरामा जस्तो कुरामा प्रोसेस हुन्छ, जस्तो अपरेसनमा प्रोसेस हुन्छ, त्यसरी सेल्सको पनि एउटा प्रोसेस हुन्छ। अब त्यो प्रोसेस कत्रो लामो हुने कत्रो छोटो हुनेले यसको टाइप्स डिटर्माइन गर्छ।
हजुर,
भनेको सेल्स साइकल भन्छौँ हामी। एउटा सेल्स सुरु भएदेखि अन्तसम्म कति समय लाग्ने, कति भोल्युमको हुने भन्ने कुराले यसको टाइप डिटर्माइन गर्छ। र त्यसलाई चाहिँ हामीले दुईवटा खालको टाइप्समा भाग गर्छौँ। एउटा चाहिँ हामी ट्रान्जेक्सनल सेलिङ भन्छौँ, एउटा चाहिँ कन्सल्टेटिभ सेलिङ भन्छौँ।
एकपल्ट फेरि।
एउटा चाहिँ ट्रान्जेक्सनल सेलिङ भन्छौँ हामी, ट्रान्जेक्सनल सेलिङ, एउटा चाहिँ हामी कन्सल्टेटिभ सेलिङ भन्छौँ। अब ट्रान्जेक्सनल सेलिङ भनेको चाहिँ के हो भन्दाखेरि कुनै ट्रान्जेक्सन छ, कुनै एउटा क्विक सेलिङ गर्नुपर्छ, एउटा ट्रान्जेक्सनको मात्रै गर्नको लागि हामी त्यहाँ उपस्थित भएको छौँ। लाइक फर इक्जाम्पल, एउटा सिम्पल इक्जाम्पल गर्ने भने हामी तरकारी किन्न गयौँ, सो एउटा क्विक डिसिसन लिनु पऱ्यो, हामी यस र नो लिन्छौँ, सानो भ्याल्यु हुन्छ, धेरै ठुलो भ्याल्युको यसमा प्रडक्ट हुँदैन। तपाईँको सबैभन्दा ठुलो हतियार सेल्स पर्सनले युज गर्ने भनेको यसमा प्राइस हो।
हो,
प्राइसलाई एउटा ठुलो हतियार र क्वालिटी मेबी एउटा क्वालिटीलाई पनि हामीले खाने भएको हुनाले प्रडक्टलाई क्वालिटीको हतियार युज गरिन्छ। सो यो क्विक र यसको सेल्स प्रोसेस लामो हुँदैन, यसमा first meeting, second meeting, third meeting, fourth meeting गर्नु परेन। You go, तपाईँको सेल्स पर्सनको रोल ट्रान्जेक्सनल सेलिङमा एकदम क्विक, एकदम इमिडिएट हुन्छ र सायद सेल्स साइकल एकदमै छोटो हुन जान्छ। सो एकदम सानो अमाउन्टको भोल्युमको सेल्सहरू नर्मली ट्रान्जेक्सनल सेलिङ हुन्छ। तर यदि तपाईँ कुनै ठुलो भोल्युमको कुरा गर्दै हुनुहुन्छ, कुनै प्रडक्टको कुरा गर्दै हुनुहुन्छ जुन चाहिँ आफैमा अमाउन्टमा, प्राइसमा अलिकति ठुलो छ, त्यसको सेल्स प्रोसेस लामो, जस्तै कार बेच्दै हुनुहुन्छ भने एउटा कार त एउटा मान्छेले आएर तुरन्तै यस्तो तरकारी किनेको जस्तो किन्दैन, यसको त एउटा प्रोसेस छ।
हो,
जस्तै तपाईँले एउटा चाहिँ ब्याङ्किङको कुनै डिपोजिट बेच्दै हुनुहुन्छ, कसैलाई गएर डिपोजिट मेरो ब्याङ्कमा देऊ भनेर तपाईँले भन्दै हुनुहुन्छ, यो त तरकारी बेचेको त कुनै गरेको ट्रान्जेक्सनको हिसाबमा होइन।
एकैछिनमा किन्ने त हुँदैन।
सो यसलाई चाहिँ हामी कन्सल्टेटिभ सेलिङ किन भन्छौँ भन्दाखेरि यसमा more than transaction, more than sales person as a real एउटा प्योर सेल्स पर्सन भन्दा पनि सेल्स पर्सन एज अ कन्सल्टेन्टको रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ। सो ट्रान्जेक्सनल सेल्स पर्सनमा सेल्स स्किल्स मात्रै भए पुग्यो, तर कन्सल्टेटिभ सेलिङमा जान साथै तपाईँ अब now you also have to think as a consultant क्या। अब कन्सल्टेन्टले के गर्छ त भोलिको दिनमा तपाईँको कुनै पनि ठाउँमा कन्सल्टेन्ट आएर उसले के गर्छ, उसले भ्यालु एड गर्छ। उसले एउटै मात्र कुरा के गर्छ भने उसले तपाईँहरूकै कुरामा तपाईँहरूसँग भएको कुरालाई तपाईँहरूलाई नै त्यो गरेर उसले के चाहिँ एडिसनल दिन्छ, उसले भ्यालु एडिसन दिन्छ। सो अब सेल्स भनेको हिजोको दिनमा जब भनौँ न, जब तपाईँको प्रडक्टमै दम थियो, तपाईँको प्रडक्ट जस्तो अरू कसैको प्रडक्ट थिएन भने तपाईँले तपाईँको एज अ सेल्स पर्सन त्यो प्रडक्ट तपाईँले गर्दै हुनुहुन्थ्यो, बेच्न खोज्दै हुनुहुन्थ्यो भने तपाईँ भ्याल्यु कम्युनिकेटर मात्रै भए पुग्थ्यो। तपाईँले जे भ्याल्यु छ, मेरो प्रडक्ट यस्तो छ, मेरो चाहिँ यो मुसा मार्ने मेसिन यस्तो छ, त्यो टाइटेनियमले बनेको हो, एकचोटि स्प्रिङ यो चाहिँ अमेरिकाबाटको छ र एकचोटि लाग्न साथै मुसा तुरुन्तै मर्छ भनेर चाहिँ तपाईँले गजबले कन्भिन्सिङ तरिकाले भ्याल्युलाई कम्युनिकेट गर्दै मात्रै तपाईँको रोल्स एन्ड रेस्पोन्सिबिलिटी सिद्धिन्थ्यो। तर तपाईँ आजको दिनमा जब कम्पिटिसन, तपाईँको जस्तो माउस ट्र्याप सयौँजना मान्छेको छ, तपाईँको जस्तो प्रडक्ट सयौँजना मान्छे अरू कम्पिटिटरको छ भने यसमा भ्याल्यु मात्र कम्युनिकेट गरेर तपाईँले कुनै एडिसन ल्याउनुहुन्न, उसलाई त्यस्तै भ्याल्यु नपुग्ने भयो।
अब त्यतिले नपुग्ने भयो।
अब चाहिँ तपाईँको रोल चाहिँ के हुन्छ भने भ्याल्यु क्रिएटरको रोल चाहिँ तपाईँले गर्नुहुन्छ। सो सेल्स पर्सनको रोल कन्सल्टेटिभ सेलिङमा चाहिँ, ट्रान्जेक्सनल सेलिङमा चाहिँ तपाईँ वान अफ मेनी हुने भयो, त्यसमा चाहिँ तपाईँले खालि भ्याल्यु कम्युनिकेट मात्रै गरे पुग्छ। तर कन्सल्टेटिभ सेलिङमा चाहिँ तपाईँ purely as a consultant value creation गर्ने प्रोसेसमा तपाईँ जानुपर्छ।
त्यो जसरी पनि हुनसक्छ।
त्यो अझ लाइक फर इक्जाम्पल भन्नुहोस् न, यो माउसकै विषयमा कुरा गर्ने, माउस ट्र्यापै बेच्न गइरहनु भएको छ भने भ्याल्यु कसरी क्रिएट गर्न सकिन्छ त भन्दाखेरि यो माउस ट्र्यापलाई कहाँ पोजिसन गर्दाखेरि राम्रो हुन्छ भनेर यदि कन्सल्ट सिकाइदिने हो भने यो माउस ट्र्यापलाई मा हाल्ने जुन बेट पाइन्छ, जुन के भन्छ औषधि पाइन्छ, त्यो कुन पसलमा किन्दाखेरि सस्तो पर्छ र राम्रो पाइन्छ, यो माउस मरिसकेको माउसलाई कसरी फाल्दाखेरि हेल्थी हुन्छ र शरीरमा अरू कुरा पुग्दैन, यो जसको माउस ट्र्याप किने पनि यो कुराले त उसलाई भ्यालु एड दियो नि त।
ए वा राम्रो पाइन्छ। हो।
सो तपाईँले अब खालि मेरो माउस यस्तो छ, ट्र्याप उस्तो छ उस्तो छ भएन कि तपाईँले कसरी एट अल टाइम्स के सोच्नु पऱ्यो भने मेरो प्रडक्टले उसलाई कुन कुरामा भ्यालु एडिसन दिन सक्छ। सो कन्सल्टेटिभ सेलिङ भनेपछि टाइप फरक भएको हुनाले सेल्सको प्रोसेस, सेल्स तरिका, सेल्स स्किल्स पनि यहाँ फरक पर्छ।
ओके, हामीले अर्को एउटा ब्रेक लिनुपर्ने बेला भयो। आज अलिकति कन्टेन्ट धेरै भयो जस्तो लागिरहेको छ मलाई। ब्रेक लिउँ, तर ब्रेकमा जानुभन्दा अघि आजको क्वेसन एकपटक फेरि ध्यान दिएर सुन्नु होला। सेल्स के होस्, किनभने आज हामीले सेल्समै कुराकानी गरिरहेछौँ र सेल्स एज अ टुल कुनै पनि कम्पनीको प्रोफिटेबिलिटीको ग्रोथको लागि सेल्स एज अ टुल कसरी हुनसक्छ यसमा कुराकानी गरिरहेछौँ। सेल्स के हो? हाम्रो कुराकानीको कन्टेक्स्टमा आज यो प्रश्न हो है। सेल्स के हो? Option A art, option B science, option C दुवै। यहाँलाई कुन सही जस्तो लाग्छ? आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए स्पेस आफूलाई सही लाग्ने अप्सन ए, बी वा सीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। हामीसम्म आइपुग्छ र तपाईँले सही उत्तर पठाउनु भयो र लकी विनर पनि तपाईँ नै बन्नुभयो भने अट्र्याक्टिभ गिफ्ट ह्याम्पर केएफएको तर्फबाट तपाईँ।
नै पाउनुहुनेछ। आज केएफएका सिइओ किशु झा मसँग स्टुडियोमा हुनुहुन्छ र थप कुराकानी हामी आज साँझ 6 बजीसम्म गर्छौँ। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे र आज केएफएका सिइओ किशु झा मसँग स्टुडियोमा हुनुहुन्छ। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजीसम्म यहाँले केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै आइराख्नु भएको छ। KFA Business Affairs brought to you by KFA। र यदि तपाईँ ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा आफ्नो भाग्य, आफ्नो भविष्य देख्नुहुन्छ भने केएफएले यहाँलाई सहयोग गर्न सक्छ। आफ्नो एमबिए प्रोग्रामबाट, बिएचएम प्रोग्रामबाट, जेनरल ब्याङ्किङ कोर्स र विभिन्न खाले क्र्यास कोर्सेसको लागि यी विभिन्न माध्यमबाट। र आज हामीले कुनै पनि कम्पनीको प्रफिटको ग्रोथमा सेल्सको रोल कसरी इम्पोर्टेन्ट हुन्छ यसमा कुराकानी गरिरहेछौँ। र सँगसँगै एउटा क्वेसन पनि छ, सेल्स के हो? Option A art, option B science, option C दुवै। यहाँले एसएमएसबाट आफूलाई लाग्ने सही अप्सन वा आन्सर हामीलाई पठाउँदै गर्नुहोला र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट हामी लकी विनरको नाम अनाउन्स गर्छौँ। यो बिचमा हामी मार्केट अपडेटमा जानुपर्ने बेला भयो। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी मार्केट अपडेटबाट लियौँ।
Market update. आजको बजार।
सबभन्दा पहिला विदेशी मुद्राको विनिमय दर, अमेरिकी डलर एकको 103.42 रुपियाँ, पाउन्ड स्टर्लिङ एकको 132.62 रुपियाँ, युरो एकको 110.9293 रुपियाँ, जापानिज येन एकको 0.95 रुपियाँ, स्विस फ्रेङ्क एकको 103.75 रुपियाँ, अस्ट्रेलियन डलर एकको 77.72 रुपियाँ, क्यानेडियन डलर एकको 76.78 रुपियाँ, Nepal stock exchange index NEPSE 1677.76 बिन्दुमा छ। India stock exchange index Sensex 29,414.47 बिन्दु। सुनको मूल्य प्रति आउन्स 1281.20 अमेरिकी डलर कायम भएको छ भने कच्चा तेलको मूल्य प्रति ब्यारल 53.30 अमेरिकी डलर कायम भएको छ। यो त मार्केट अपडेट र हामी सेल्समा कुराकानी गरिरहेछौँ। समय पनि एकदम छोटो छ र यहाँले लामो समयदेखि सेल्स र मार्केटिङ यो एरियालाई पनि हेरिराख्नु भएको छ। सेल्समा गर्नै नहुने कामहरू के हुन्छ र गर्नै पर्ने काम के हुन्छ सर? एउटा सेल्सम्यान, सेल्स बोय, सेल्स गर्लले
अब सेल्स एक्जिक्युटिभ भनौँ, टर्मिनोलोजी अलिकति एक्जिक्युटिभ भन्दा पनि राम्रो सुनिन्छ। At the end of the day गर्ने त्यही हो, चाहिँ गएर आफ्नो भ्यालु एड गर्न खोज्ने हो कस्टमरलाई, आफ्नो प्रडक्ट एन्ड सर्भिसको भ्यालु एड गरेर चाहिँ आफ्नो बिजनेस लिन खोज्ने हो। अब गर्ने नगर्ने कुरा जुन नर्मली 90% अफ the sales पर्सनले गर्छन् के, जुन गर्ने नहुने कुरा भनेको हामी एसयुटियु भन्छौँ। एसयुटियुको फुल फर्म हो show up and throw up। भनेको मतलब मान्छे भेट्यो, मान्छे भेटेर हाई हेलो हुन साथै आफ्नो प्रडक्टको बारेमा विस्तृत जानकारी दिन थाल्यो। मेरो प्रडक्ट यो छ, मेरो प्रडक्ट यहाँ बनेको, यस्तो छ, उस्तो छ, यसले यो गर्छ, उसले ऊ गर्छ भनेर लम्बे तान चाहिँ हामीले जुन आउन मान्छेलाई भेट्न साथै सासै नरोकिकन कम्प्लिट इन्फर्मेसन आफ्नो दिनु चाहिँ यो एकदमै आजको दिनमा कन्सल्टेटिभ सेलिङमा, एटलिस्ट ट्रान्जेक्सनल सेलिङमा त गर्ने यही नै कुरा हो, किन समय हामीसँग कम हुन्छ, तर कन्सल्टेटिभ सेलिङमा चाहिँ यसरी गरेर कम्प्लिटली हुँदैन।
फटाफट। किन सर? मान्छेले मान्छेसँग डिल गरेको कारणले हो?
यो के हो भने बेसिकली हरेक मान्छेको रिक्वायरमेन्ट अलग अलग हुन्छ। एउटा कोको कोलाको बोतलको चाहिँ प्राइस तपाईँले हेर्ने हो भने चाहिँ बजारमा किन्दाखेरि एक्स अमाउन्ट हुन्छ, 15, 20, 25 रुपियाँको हामीले एउटा बोतलको कोक पाउँछौँ डिपेन्डिङ अन साइज। त्यही कोक तपाईँले कुनै एउटा 5 स्टार होटलमा गएर खाने हो भने त्यसको प्राइस त्योभन्दा 10 गुणा बढी बढ्छ। यदि मार्केटमा कस्टमर सबै प्राइसै सेन्सिटिभ हुने हो भने कोही पनि 5 स्टार होटलमा गएर कोक खाँदैन थियो होला। तर मार्केटमा कोही मान्छे प्राइस सेन्सिटिभ हुन्छन्, कोही मान्छे प्राइस सेन्सिटिभ हुँदैनन्। सबै मान्छेको आफ्नो आफ्नो रिक्वायरमेन्ट हुन्छ, आफ्नो आफ्नो निड हुन्छ। तपाईँको प्रडक्टकोले त उसलाई त्यति बेला मात्र छुन्छ जब उसको रिक्वायरमेन्ट, उसको निड के हो भनेर बुझेर तपाईँले आफ्नो प्रडक्टले त्यो निड कसरी चाहिँ फुलफिल गर्छ भनेर जुन बेला तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ तब मात्रै तपाईँले आफ्नो प्रडक्टलाई बेच्न सक्ने प्रोबेबिलिटी बढ्छ। यो हाम्रो 3 C's भन्छौँ सेलिङ। यसमा चाहिँ के हुन्छ भने पहिलो सी भनेको चाहिँ कन्भे। सो सेल्स पर्सनले जहिले पनि के गर्ने प्रयास गर्छ भने कन्भे गर्ने प्रयास गर्छ। कन्भे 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 भनेको के कुरा भन्ने, कन्भे गरेर के गर्ने प्रयास गर्छ, कन्भे गर्दैपछि कन्भिन्स हुन्छ भन्ने प्रयास हुन्छ। जति मैले कन्भे बढी गयो त्यति कन्भिन्स। अर्को सी भनेको कन्भिन्स। प्रब्लम कहाँ हुन्छ भने उसले अर्को सी छुटाउँछ क्या, जुन चाहिँ सबैभन्दा पहिला अगाडि गर्नुपर्ने हो। त्यो सी हो भनेको चाहिँ कनेक्ट। कनेक्टै नगरिकन कन्भे र कन्भिन्स गराउन साथै त्यसको सेल्सको कन्भर्जन रेसियो हुने प्रोबेबिलिटी, कन्भर्जन हुने प्रोबेबिलिटी एकदम घट्छ।
घट्छ।
अब कुन बेला कस्टमर कनेक्ट हुन्छन् भन्दाखेरि सरी, कस्टमर कनेक्ट हुने भनेको जब उसको निड तपाईँले बुझ्नुहुन्छ तब ऊ कनेक्ट हुन्छ। अब निड बुझ्नको लागि एउटै मात्र उपाय छ सेल्स कलमा जाँदाखेरि, जुन चाहिँ म्याजिक सूत्र हो, ask questions and listen, AQAL भन्छौँ। सो सबै सेल्स पर्सनले गएर के गर्नु पर्यो, राइट क्वेसन सोध्नु पर्यो अनि सुन्नु पर्यो र सुनेर के पत्ता लगाउनु पर्यो भने यो कस्टमरलाई मेरो यो प्रडक्टको यत्रो फिचर्सहरूमध्ये सबैभन्दा बेस्ट उसलाई कुन कुराको बढी उपयोग रहेछ, बढी चाहिएको रहेछ भनेर अनि बल्ल कन्भे गरेर अनि कन्भिन्स गर्न थाल्यो भने थोरै कन्भे गरेर पनि कन्भिन्स हुन्छ।
अब कन्भे गर्ने। सर, आज अब यो लगभग समय सकिन लाग्छ। आज हामीले एउटा क्वेसन सोध्यौँ, सेल्स के हो? Option A art, B science र सी दुवै। यसको सही उत्तर के सर? बारम्बार हामीले कुराकानी गरेका छौँ।
यो सेल्सको चाहिँ 50-50% नै हुन्छ भनिन्छ। सो सी दुवैमा चाहिँ।
दुवै दुवै। सर, अप्सन सी भन्ने आफ्नो पुरा नाम पुरा ठेगाना लेखेर हामीलाई सही उत्तर पठाउने मध्येबाट एकजना लकी विनरको नाम अनाउन्स गरिदिनु पऱ्यो सर। जो पनि हुन सक्नुहुन्छ। उहाँको नाम
हजुर,
सरले सप्तरीबाट सन्तोषी गौतम। कङ्ग्रेचुलेसन्स सन्तोषी गौतमजी, तपाईँ सप्तरीमा हुनुहुन्छ, विराटनगर नजिक पर्छ होला। एक महिनाभित्र तपाईँले आफ्नो आइडी कार्ड लिएर त्यहाँ केएफए स्कुलमा जानुभयो, कन्सल्ट गर्नुभयो वा काठमाडौँमा 4491414मा एकपटक अफिस आवरभित्र कुराकानी गर्नुभयो भने तपाईँको गिफ्ट ह्याम्पर कसरी कलेक्ट गर्ने यो व्यवस्था मिलाउन सकिन्छ। तपाईँलाई सबभन्दा पहिला बधाई र अरू जसले एसएमएस पठाउनु भयो यहाँहरू सबैलाई धन्यवाद। सर, स्टुडियोमा आइदिनु भयो, कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
thank you Rajesh, thank you very much.
Thank you. उहाँ हुनुहुन्थ्यो केएफएका सिइओ किशु झा। केएफए बिजनेस अफेयर्स आज संसारभरिबाट यसरी सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।